राष्ट्रिय जीवनको विभिन्न क्षेत्रका महानुभावहरूको चाहिँ मर्यादा क्रम अपडेट 2076 यो निकै नै महत्त्वपूर्ण स्थान राख्दछ लोकसेवाका सम्पूर्ण परीक्षाहरूमा। विशेष गरी लेभल 2 का प्रश्नहरूमा यो मर्यादा क्रमको जुन कति कति नम्बर मर्यादा क्रम भनेर यस्ता प्रश्नहरू सोधिने गर्दछ। तपाईँहरूले हेर्नुहोस्, रिपोर्ट गर्नुहोस्। मर्यादा क्रम अपडेट 2076 नेपाल राजपत्रमा वैशाख 16 गते जुन 2076 वैशाख 16 मा प्रकाशित भएको जुन नेपाल सरकारले चाहिँ जुन राष्ट्रिय जीवनका विभिन्न क्षेत्रमा रहेका महानुभावहरूको मर्यादा क्रमलाई चाहिँ देहाय बमोजिम चाहिँ प्रस्तुत गरिएको छ। पहिलोमा रहेको छ, पहिलोमा राष्ट्रपति, दोस्रोमा उपराष्ट्रपति। तपाईँहरूले याद गर्नुहोस् है, महत्त्वपूर्ण पदहरूको तपाईँहरूले याद गर्नुहोस्। लेभल 2 का प्रश्नहरूमा विशेष गरी महत्त्वपूर्ण स्थान राख्दछ। तेस्रोमा प्रधानमन्त्री, चौथोमा प्रधान न्यायाधीश र त्यसै गरी पाँचौँमा प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष र छैठौँ वरीयता क्रममा पूर्व राष्ट्रपति, उप प्रधानमन्त्री, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, मन्त्री परिषदका पूर्व अध्यक्ष रहेको छ। र त्यसै गरी सातौँ नम्बरमा चाहिँ प्रदेश प्रमुख रहेको छ। आफ्नो प्रदेशभित्र है, आफ्नो प्रदेशभित्र चाहिँ सातौँ नम्बरमा प्रदेश प्रमुख रहन्छ भने आफ्नो प्रदेश बाहिर चाहिँ आठौँ नम्बरमा पर्ने गर्दछ। र आठौँ नम्बरमा नेपाल सरकारका मन्त्री, प्रदेश सरकारका मुख्यमन्त्री, प्रदेश प्रमुख आफ्नो प्रदेश बाहिर है। जस्तो यही प्रश्नमा अलिकति तपाईँहरूले याद गर्नुहोस्, प्रदेश प्रमुख भन्यो भने तपाईँहरूले चाहिँ सातौँ नम्बरमा चाहिँ आफ्नो प्रदेशभित्रमा पर्यो, तर बाहिर जाँदा चाहिँ आठौँ नम्बरमा, आफ्नो प्रदेश बाहिर जाँदा चाहिँ आठौँ नम्बरमा पर्दछ। र प्रतिनिधि सभाका विपक्षी दलका नेता, नेपाल रत्न पाउने महानुभावहरू, पूर्व प्रधान न्यायाधीश, संविधान सभा सदस्य, संविधान सभाका अध्यक्ष, प्रतिनिधि सभाका उपसभामुख, राष्ट्रिय सभाका उपाध्यक्ष, सत्ता पक्षको संसदीय दलका उपनेता, व्यवस्थापिका संसदका पूर्व सभामुख, प्रतिनिधि सभाका पूर्व सभामुख, राष्ट्रिय सभाका पूर्व अध्यक्ष र नेपाल सरकारका पूर्व उपप्रधानमन्त्री चाहिँ आठौँ नम्बरमा पर्दछ। र नौ नम्बरमा नेपाल सरकारका राज्यमन्त्री, प्रतिनिधि सभामा सत्ता पक्षका मुख्य सचेतक, प्रतिनिधि सभामा विपक्षी दलको प्रमुख सचेतक, प्रतिनिधि सभाका विभिन्न समितिका सभापति, राष्ट्रिय सभाका विभिन्न समितिका सभापति, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष, सर्वोच्च अदालतका न्यायाधीश, संवैधानिक निकायका प्रमुख, न्याय परिषदका सदस्य, महान्यायाधिवक्ता, राष्ट्रिय सभा सत्तापक्षका नेता, राष्ट्रिय सभामा सत्तापक्षको मुख्य सचेतक, राष्ट्रिय सभामा विपक्षी दलको नेता, राष्ट्रिय सभामा विपक्षी दलको प्रमुख सचेतक र प्रदेश सभाका सभामुख रहेको छ 9 नम्बरमा। र त्यसैगरी दशौँ नम्बरमा नेपाल सरकारका सहायक मन्त्री, प्रतिनिधि सभाका सदस्य, राष्ट्रिय सभाका सदस्य, नेपाल सरकारका पूर्व मन्त्री, उच्च अदालतका मुख्य न्यायाधीश, प्रदेश सरकारका मन्त्री, प्रदेश सभाका उपसभामुख, प्रदेश सरकारका राज्यमन्त्री, प्रदेश सभाका विभिन्न समितिका सभापति, काठमाडौँ महानगरपालिकाका प्रमुख है, यो चाहिँ काठमाडौँ महानगरपालिकाको केसमा मात्रै हो, र संविधान सभा सदस्य र पूर्व सांसद र नेपाल सरकारको मुख्य सचिव रहेको छ। दशौँ नम्बरमा नेपाल सरकारका मुख्य सचिव र प्रधान सेनापति रहेको छ। यो जुन कमा दिएर जुन यो क्रमानुसार नै रहेको छ। जस्तो मानौ तपाईँलाई मैले जानकारी गराउन चाहन्छु, जस्तो दशौँ नम्बरमा धेरै छ हैन, दशौँ नम्बरमा धेरै व्यक्तिहरू रहेको छ, तैपनि यो चाहिँ जुन क्रममा दिएको छ त्यही क्रम अनुसारकै चाहिँ वरीयता रहेको छ। 11 नम्बरमा प्रदेश सरकारका सहायक मन्त्री, प्रदेश सभाका सचेतक, प्रदेश सभाका सदस्य, महानगरपालिकाका प्रमुख काठमाडौँ महानगरपालिका बाहेक र जिल्ला समन्वय समितिका प्रमुख रहेको छ। र संवैधानिक जस्तो 12 नम्बरमा संवैधानिक निकायका सदस्य तथा आयुक्त, राष्ट्रिय योजना आयोगका सदस्य, सङ्घीय संसदका महासचिव, सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार, नेपाल राष्ट्र ब्याङ्कका गभर्नर र प्रज्ञा प्रतिष्ठानका कुलपति र विश्वविद्यालयको उपकुलपति रहेको छ 12 नम्बरमा। 13 नम्बरमा रहेको छ नेपाल सरकारका सचिव एवं राजपत्राङ्कित विशिष्ट श्रेणीका अधिकृत, राष्ट्रगौरव पाउने महानुभावहरू, नेपाली राजदूत, नेपाल स्थित विदेशी राजदूत, सार्कका महासचिव, रथी प्रहरी महानिरीक्षक, सशस्त्र प्रहरी महानिरीक्षक, राष्ट्रिय अनुसन्धान विभागको मुख्य अनुसन्धान निर्देशक, प्रज्ञा प्रतिष्ठानको उपकुलपति, विश्वविद्यालयका प्राध्यापक, उपमहानगरपालिकाका प्रमुख, काठमाडौँ महानगरपालिकाका उपप्रमुख रहेको छ। र 14औं नम्बरमा रहेको छ उच्च अदालतका न्यायाधीश, मुख्य न्यायाधिवक्ता, नेपाल स्थित संयुक्त राष्ट्रसङ्घीय आवासीय संयोजक र 15औं नम्बरमा रहेको छ लोकसेवा आयोगका अध्यक्ष, नगरपालिकाका प्रमुख, उपरथी प्रहरी अतिरिक्त महानिरीक्षक, सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक, राष्ट्रिय अनुसन्धान विभागका अतिरिक्त मुख्य अनुसन्धान निर्देशक, प्रदेश लोकसेवा आयोगको सदस्य रहेको छ। र त्यसैगरी 16 नम्बरमा रहेको छ महानगरपालिकाका उपप्रमुख, काठमाडौँ महानगरपालिका बाहेकको र जिल्ला समन्वय समितिका उपप्रमुख, गाउँपालिकाका अध्यक्ष, उपमहानगरपालिकाका उपप्रमुख, नगरपालिकाका उपप्रमुख, नेपाल सरकारका सहसचिव एवं राजपत्राङ्कित प्रथम श्रेणी वा सोसरहको अधिकृत र जिल्ला न्यायाधीश, प्रमुख जिल्ला अधिकारी, राजपत्राङ्कित प्रथम श्रेणीको र विश्वविद्यालयका सहप्राध्यापक रहेको छ। 17 नम्बरमा रहेको छ सहायक रथी प्रहरी नायब महानिरीक्षक, सशस्त्र प्रहरी नायब महानिरीक्षक, राष्ट्रिय अनुसन्धान विभागका अनुसन्धान निर्देशक, नेपाल स्थित विदेशी कन्सुल जनरल, महासेनानी, प्रहरी वरिष्ठ उपरीक्षक, सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक, राष्ट्रिय अनुसन्धान विभागका सहअनुसन्धान निर्देशक, प्रदेश सरकार तथा स्थानीय तहले नियुक्त गरेका राजपत्राङ्कित प्रथम श्रेणी वा सोसरह तहमा कार्यरत अधिकृत, प्रमुख जिल्ला अधिकारी, राजपत्राङ्कित द्वितीय श्रेणी जुन द्वितीय श्रेणी सरहको र सार्वजनिक संस्थानका प्रमुख एवं कार्यकारी गाउँपालिकाका उपाध्यक्ष रहेको छ। र 18 नम्बरमा रहेको छ नेपाल सरकारका उपसचिव एवं राजपत्राङ्कित द्वितीय श्रेणी वा सोसरहका अधिकृत, प्रमुख सेनानी, प्रहरी उपरीक्षक, सशस्त्र प्रहरी उपरीक्षक, राष्ट्रिय अनुसन्धान विभागका उप अनुसन्धान निर्देशक र विश्वविद्यालयका उपप्राध्यापक रहेको छ। र 19 नम्बरमा सेनानी, प्रहरी नायब उपरीक्षक, सशस्त्र प्रहरी नायब उपरीक्षक, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख अनुसन्धान अधिकृत, प्रदेश सरकार तथा स्थानीय तहले नियुक्त गरेका राजपत्राङ्कित द्वितीय श्रेणी वा सो सरहको तहमा चाहिँ कार्यरत अधिकृतहरू रहेको छ। र 20 नम्बरमा रहेको छ सहसेनानी, नेपाल सरकारका शाखा अधिकृत एवं राजपत्राङ्कित तृतीय श्रेणी वा सो सरहको अधिकृत, विश्वविद्यालयका सहायक प्राध्यापक। र 21 नम्बरमा रहेको छ उपसेनानी, प्रहरी निरीक्षक, सशस्त्र प्रहरी निरीक्षक, राष्ट्रिय अनुसन्धान विभागका अनुसन्धान अधिकृत रहेको छ। र 22 नम्बरमा चाहिँ प्रदेश सरकार तथा स्थानीय तहले नियुक्त गरेका राजपत्राङ्कित तृतीय श्रेणी वा सो सरहको तहमा कार्यरत अधिकृत अथवा सहायक सेनानी रहेको छ। है, यिनै महत्त्वपूर्ण जुन राष्ट्रिय जीवनका महत्त्व राख्ने व्यक्तित्वहरूको चाहिँ यो चाहिँ क्रम अनुसार रहेको छ, पद अनुसारको। तपाईँहरूले हेर्नुहोस्, रिपोर्ट गर्नुहोस्। लोकसेवाको जुन स्थानीय तहको परीक्षामा यो लेभल 2 का प्रश्नहरूमा निकै नै सोधिन सक्ने महत्त्वपूर्ण जानकारी रहेको छ। हेर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, राइट साइडमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला, साथीहरूमा सेयर गर्नुहोला। हुन्छ, धन्यवाद।